दर्शकवृन्द, यहाँहरू सबैलाई स्वागत छ आजको नयाँ पोडकास्टमा। आजको यस एपिसोडमा आज हामी कुरा गर्न गइरहेका छौँ नेपाली साङ्गीतिक क्षेत्रको एक दक्ष तथा चर्चित सङ्गीतकार गायिका बबिना भट्टराईजीसँग। आजको एपिसोड मैले यसरी इन्ट्रो गरेँ जसरी सिरियस चाहिँ नहोला, आज अलिकति फन हुनेवाला छ होइन। आज धेरै रमाइलो कुराहरू आज हामीले बबिनाजीसँग गर्नेछौँ होइन। उहाँको साङ्गीतिक जर्नीदेखि लिएर नर्मल अरू अरू उहाँको व्यक्तिगत जीवनको बारेमा आज कुराकानी हुनेछ। सो अब स्टार्ट गरौँ आजको पोडकास्ट। बबिना दिदी, welcome to the show.
Thank you भाइ।
कस्तो चलिरहेछ म्युजिकको जर्नी, कस्तो चलिरहेछ, कतिको रमाइलो भइरहेछ म्युजिक? अस्ति भर्खर एउटा, अस्ति पनि होइन, हिजै हो, लिटरली हिजै म्युजिक लन्च भएको छ।
हिजो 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 ठिक छ, अहिले यस्तो छ अब म्युजिकहरू।
हजुरको स्वर त सधैँ सुनिरहेको स्वर भयो, तर मेलको भोइस अझै मन पऱ्यो मलाई होइन। राम्रो छ, राम्रो छ।
Thank you, thank you. अलिक डिफ्रेन्ट छ, युनिक छ, युनिक छ उहाँको होइन।
टुनामुना पछि उहाँको अर्को कमब्याक होइन। हजुर अँ।
राम्रो छ। हिजो मात्रै रिलिज भएको छ बिर्सेर तिमीलाई बाँच्न कहाँ सकुला र म। अनि शब्द सङ्गीत मेरै छ त्यसमा चाहिँ। मैले अब अलिअलि कहिलेकाहीँ लेख्छु पनि कि त्यो के मुड चल्छ थाहा छैन होइन, कहिलेकाहीँ लेख्छु पनि। अब गाउने त थाहा नै छ, सङ्गीत पनि गर्ने पनि थाहा छ। जस लेख्ने कुरा चाहिँ नयाँ भयो सायद, अनि लेख्छु पनि अलिअलि।
लास्ट टाइम आउँदाखेरि लेखाइ थिएन होइन?
थिएन होइन, लेखेका गीतहरू त्यतिखेर पनि पहिला लेखेको त छु, अलिअलि गीत छन् तर रिलिज थिएन नि त।
अहिले
अहिले चाहिँ ठ्याक्कै आफूले लेखेको गीत रिलिज भएको कारणले गर्दाखेरि फर्स्टमा लेखेको कुरा निस्क्यो।
म्युजिक लेख्दाखेरि अडियन्सलाई सोचेर लेख्नुहुन्छ कि आफूलाई सोचेर लेख्नुहुन्छ? किनकि अल्टिमेटली अडियन्सलाई पुऱ्याउने होइन म्युजिक।
त्यो
हजुरको मेन मोटिभ भनेको के हो?
देखेको कुरा लेख्ने हो,
अडियन्स थिम पुग्ने कि भ्युज?
अडियन्स हो, अडियन्स हो, अडियन्स हो एकदमै। अनि अर्को कुरा चाहिँ कस्तो भन्छ, आफ्नो इन्ट्रेस्ट पनि हुन्छ होइन, आफूलाई के कम्फर्ट लाग्छ होइन, अनि आफ्नो माइन्डमा कस्तो कुराहरू चलिरहेको हुन्छ, आफ्नो सर्कलमा कस्तो कुराहरू देखिरहेको हुन्छ, अनि आफू चाहिँ कुन कुराबाट धेरै प्रभावित भइएको हुन्छ, त्यही कुराहरू नै हो कि।
हिजो लन्च भएको म्युजिकमा चाहिँ कुन कुराबाट प्रभावित हुनुभएको थियो?
अब यस्तो छ, एउटा डान्सिङ नम्बर चाहियो भनेर भन्नुभएको थियो उहाँ सरले होइन, अनि शब्द पठाउनुहोस् न त भनेको थिएँ मैले। अनि नर्मली मेरो चाहिँ के हुन्छ, फेसबुकमा मैले फोटो राखेँ भने स्ट्याटस चाहिँ मैले चाहिँ कपी गर्दिनँ कि, आफै क्रिएट गर्छु नि त। अनि 2 लाइन 4 लाइन नर्मली मैले लेखिरहेको हुन्छु। अनि उहाँलाई त्यो मन परेको रहेछ कि खासमा।
ए ओके।
अनि मलाई चाहिँ बहिनी त्यो एकदमै मन परेको छ, त्यसलाई कन्टिन्यू गर्न मिल्छ भन्नुभयो। अनि यसो सोचेँ, मैले गीत त लेखेको होइन खासमा, मैले आफ्नो फोटोको लागि क्याप्सन लेखेको थिएँ, हजुरलाई मन परायो म ट्राई गर्छु नि त भने। अनि ट्राई गरेर उहाँलाई पठाएपछि त एकदम मन पराउनु भयो। ए ल ठिक छ यसलाई गरौँ भन्नुभयो। अनि रमाइलो खालको गर्ने भनेकोले रमाइलो खालको लेख्यो।
कम्पोजिसन चाहिँ उहाँ आफैले गर्नुभयो कि कसले गर्नुभयो कम्पोजिसन चाहिँ?
होइन, मेरै हो, मेरै हो हजुर।
आफ्नै कम्पोजिसनमा हो? त्यही भएर राम्रो सुन्ने छ।
उहाँ चाहिँ गाउनुहुन्छ। Thank you.
अनि अर्को के क्वेसन सोध्दै थिएँ भन्दा बिर्सेँ क्या मैले। अघि म ठ्याक्क अघि सम्झिरहेको थिएँ, म आज दिदीलाई यो क्वेसन त म सोध्छु सोध्छु भनेर सम्झेँ, क्या बिर्सेँ। हो ठिकै छ, पछि सम्झ्यो भने सोध्छु होइन।
हुन्छ हुन्छ।
अनि त्यसपछि अब भक्ति म्युजिक, भक्ति अब साधना सङ्गीत के भन्छ यसलाई, कसरी कसरी शब्दमा जोड्ने यसलाई चाहिँ, भक्ति म्युजिकलाई चाहिँ कहिले आउँदैछ नयाँ भक्ति भजन?
भनेको भजन भन्नुभएको हो?
हजुर भजन।
ओके। होइन यस्तो छ,
हजुरको स्पेसलिटी अझ भजनभन्दा पनि मन्त्र हो नि त।
मन्त्र होइन, मन्त्र पनि छन्, भजनहरू हुने पनि छन् होइन। अब आउँदैछ, अब यो आउँदै गरेको महाशिवरात्रिको बेला त एउटा शिव भजन निकाल्नै पऱ्यो नि होइन। अनि त्यसको लागि अहिले तयारी भइरहेछ। रेकर्डिङ अस्तिको दिन सक्यो, रेकर्डिङ सक्यो। अब मेबी स्याटरडे चाहिँ सुट हुन्छ, अनि स्याटरडे सुट भएर मन्डे नै रिलिज गर्ने प्लान छ। किन शिवको भजन सोमबार गरौँ भन्ने हिसाबले।
सोमबार गरौँ, ओके।
अनि फेरि 14 गते त शिवरात्रि पनि हो, अनि अब टाइम खासै धेरै छैन नि त, अनि त्यही भएर चाहिँ अब तयारी त्यसै भइरहेछ।
शिवरात्रि नै भइहाल्यो हो। सुटिङ चाहिँ सुरु भएको छैन, सुरु गर्ने अब।
स्याटरडे नै गरिन्छ, स्याटरडे सकिन्छ।
रमाइलो रहेछ त्यसमा काम चाहिँ, जे होस् मजाले आइरहेको। लास्ट टाइम आउँदाखेरि के अरे यस्तो छ, सर्भाइभ गर्न गाह्रो छ भन्ने कुरा भएको थियो। अहिले चाहिँ योचोटि आउँदाखेरि चाहिँ जे होस् कामको कमी चाहिँ छैन भन्ने जस्तो कुरा छ। लास्ट टाइम आउँदाखेरि दिदी क्या निराश भएर कुरा गर्नुभएको थियो नि सरोज होइन, योचोटि त पुरा हुन्छ नि त्यो के एक्साइटमेन्ट देखिरहेको छ कि फेसमा पनि एक्साइटमेन्ट देखिरहेको छ होइन। नाइस नाइस
समय भयो होइन, त्यो टाइम टाइममा कोही कुरा चेन्ज हुँदै आउँछ नि त होइन।
होइन। लास्ट टाइम हामी दुइटै सिरियस धन्नै झगडा गरेको थियौँ लास्ट टाइम। झगडा त अघि पनि धन्नै भएको थियो।
सिरियस भएर त्यो होइन, त्यो बेला चाहिँ लास्ट टाइममा चाहिँ हाम्रो अलिकति त्यो हजुरले भन्नुभएको कुरा मैले ठ्याक्कै बुझिरहेको थिइनँ, अनि मैले बुझाउन खोजेको कुरा हो बुझिरहेको थिइनँ, त्यो भएर त्यो क्लास भइरहेको थियो त्यो बेला चाहिँ।
अनि हजुरले भनिरहेको कुरा मैले ठ्याक्कै मलाई चित्त बुझिरहेको थिएन। अब त्यो के थियो के थियो अडियन्सले अब बुझ्नै पाउँदैन कहिले, किनकि त्यो भिडियो आउँछ सस्पेन्स भयो यार त्यो त।
होइन त सस्पेन्स भयो त्यो।
जस
तर त्यतिखेर त्यो भएकोले अब अहिले यो भइरहेछ नि त,
हाम्रो झगडाको सिरिज चाहिँ जस कन्टिन्यू होला जस्तो छ। लास्ट टाइम पनि सुरुमा झगडा सुरु भएको थियो, आज पनि अनि है ठ्याक्कै हाम्रो फर्स्ट इन्ट्रोडक्सनमा पनि हामी त्यही रिलेटेड कुराबाट सुरु भयो नि त होइन।
हाम्रो सुरुबाटै झगडा भइरहेछ होइन।
झगडा चाहिँ जस कन्टिन्यू होला जस्तो छ।
ए राम्रो हो नि भाइ, किनभने सबै कुरा मिठै मिठो पनि राम्रो हुँदैन, अलिअलि तितो अलिअलि मिठो गर्दाखेरि मिठो त्यो लङ लास्टिङ हुन्छ।
हो, त्यो त राम्रो हो त्यो त। अनि के भन्छ, अरू म्युजिसियन्स अरू आर्टिस्टहरूसँग कोलाबोरेट गर्ने सोच्नु भएको छैन? नयाँ कलाकार सिङ्गल्स मात्र ननिकालेर अनि कोलाबोरेसन्स म्युजिक हुन्छ नि त, कोलाबोरेसन गरेर म्युजिक निकाल्ने सोच्नु भएको छैन?
हजुर, अनि सोचेको छ, तर नर्मली मेरो चाहिँ के भइरहेछ भने मेरो चाहिँ आफ्नो कामभन्दा पनि मलाई चाहिँ क्लाइन्टहरूको काम गरिरहेको छु बढी होइन। अनि जसले गीत दिइरहनु भएको छ उहाँहरूको इच्छा अनुसारको। अब नर्मली मलाई चाहिँ सोलो गर्ने नै आइरहेछ क्या अफर, त्यो किन रहेछ भने मैले यसो विचार गर्दाखेरि चाहिँ अहिले म्युजिक भिडियोमा धेरै कस्ट खर्च लाग्छ एकदमै धेरै होइन। सोलो भयो भनेदेखि त मैले मात्रै गाउँदा भइहाल्यो त्यो खर्च कि मैले उहाँहरूको साइडबाट भन्नुपर्दा फेरि चाहिँ राम्रो त अफकोर्स राम्रो त हुनु पऱ्यो, तर खर्च कम हुने भयो, सिङ्गरको पैसा जोगियो त्यसमा अलिकति भए पनि। र अर्को कुरा चाहिँ अब अहिले म्युजिक भिडियोमा धेरै खर्च लाग्ने भएको कारणले गर्दाखेरि सिङ्गरलाई नै म्युजिक मतलब एउटा लिरिकल टाइपको अथवा लिपसिङ भिडियो भनौँ, आउटडोरै भए पनि अथवा स्टुडियो भर्सन भए पनि लिपसिङ भिडियो गऱ्यो भने त्यहाँ पनि थोरै पैसामा एउटा राम्रो उत्कृष्ट भिडियो बन्यो। अनि दुईजना हुँदाखेरि अलिकति तामझाम हुने भयो। अनि डान्सिङ नम्बर हुने बित्तिकै अब त्यो अघिको गीत होइन बिर्सिएर तिमीलाई जुन हिजो रिलिज भएछ त्यो अनुसारको खर्च मागिहाल्छ, चाहिहाल्छ। अनि सोलो भयो भनेदेखि त अब लभ सङ भयो, अलिकति मतलब हुन्छ नि मेलोडियस टाइपको गीत भयो भनेदेखि लिपसिङ गर्दा पनि भयो, खर्चको हिसाबले पनि त्यो हो। तर हजुरले भन्नुभयो जस्तो अब अरूसँग मिलेर अलिकति छुट्टै किसिमको गरौँ भन्दाखेरि त्यो सोच चाहिँ छ होइन। अब हेरौँ त्यसले कहिले चाहिँ साकार हुने हो थाहा छैन।
राइट, जस्तै अब हिजो म्युजिक आयो होइन, अनि अब त्यसलाई फर्चुनेटली भनौँ या अनफर्चुनेटली भनौँ, त्यसमा अहिले भ्युज अलिक त्यति राम्रोसँग आइरहेको छैन, अडियन्स टिम अलिक पुगिरहेको छैन, त्यस्तो हुँदा दुःख लाग्दैन?
हजुर, अब यसको दुईवटा पाटो छ भाइ। एउटा चाहिँ अब अहिलेको कसरी अहिले भ्युजहरू आउँछन् युट्युबमा भन्ने कुरा हामी सबैलाई थाहा नै छ, प्रमोसन हो।
जस्तै कि
जस्तै कि अब पैसा खर्च गरेर प्रमोसन गराएर धेरै मान्छेमा पुर्याएर एउटा एक किसिमले भने पैसा खर्च गर्ने हो क्या, त्यो बुस्ट गर्ने भनिन्छ।
पैसै खर्च गरेर म्युजिक भिडियो बनायो, पैसै खर्च गरेर रेकर्डिङ गर्यो, पैसै खर्च गरेर हुन्छ नि सुटिङ गर्यो भने अलिकति पैसा खर्च गरेर त्यो त्यत्रो गरेको मेहनतलाई अलिकति प्रमोट गर्नु त नराम्रो त होइन नि त।
नराम्रो होइन, नराम्रो भन्न मिल्दैन, तर बिचरा जसले लगानी गरिरहेछ उसले कतिसम्म गरोस् भन्ने कुरा पनि हुन्छ होइन। एक हिसाबले भनेदेखि हजुरले भन्नुभएको कुरा एकदम ठिक हो, किनभने कुनै पनि चिजलाई तयार गर्दाखेरि मेटेरियल त सबै राम्रो राम्रो चिज ल्यायो होइन, त्यसलाई तयार गर्न एउटा कष्ट लागेको छ नि त, राम्रै कष्ट लागेको छ। त्यसलाई अब मार्केटमा लानको लागि थोरै पैसाले मार्केटसम्म पुग्छ भनेदेखि त त्यो पनि त गर्नु पऱ्यो नि त होइन।
गर्नु ट्राई त गर्नु पऱ्यो नि एटलिस्ट होइन,
हो, त्यसलाई नराम्रो भन्न खोजेको होइन, त्यो नराम्रो हुँदा पनि होइन, सिस्टम अनुसार समयअनुसार आफू पनि अपडेट हुनपर्छ, चल्नु पऱ्यो होइन, नत्र त भिडियो नबनाउँदा पनि त हुन्थ्यो नि त होइन, लिरिकल बनाउँदा पनि हुन्थ्यो।
लिरिकल मात्रै रिलिज गर्दा पनि त हुन्छ नि।
तर तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। तर मैले चाहिँ त्यतिखेरै अब यो कुरा भनिरहँदाखेरि प्रड्युसरको गोजीको पनि विचार गर्नुपर्छ, उहाँको अवस्थालाई पनि विचार गर्नुपर्छ। मैले अब भन्नुपर्ने कुरा, सजेस्ट गर्नुपर्ने कुरा मैले गरेको हुन्छु होइन। कति कुराहरू चाहिँ म आफैले पनि त्यसमा मिलाइरहेको पनि हुन्छु। अनि अब हेरौँ, अब त्यो नगर्ने भन्ने कुरा चाहिँ छैन। अब अहिले हामीले चाहिँ के सोचेको भने उहाँ सरसँग मेरो सल्लाह हुँदाखेरि अर्ग्यानिक भ्यू कति चाहिँ जाँदो रहेछ हेरौँ न त, अलि समय केही समय होइन हेरौँ, किनभने रिलिज गर्ने बित्तिकै बुस्ट गर्दैखेरि चाहिँ भ्युज आउँदाखेरि मात्रै खुसी मनाउने हो कि त्यो त हामीले ल्याएको भ्युज हो नि त होइन। त्यस यत्तिकै छोड्दा चाहिँ कति आउँदो रहेछ त, कुन लेभलसम्म जाँदो रहेछ त, के रहेछ त अवस्था हेरौँ न त भन्ने हिसाबले पनि एउटा अवस्था हेर्नलाई पनि चाहिँ अहिले चुप लगाएर बसेको हुनसक्छ।
ओके, यो चाहिँ एउटा पाटो भयो, अर्को पाटो चाहिँ
मैले दुइटै पाटो भनिसकेँ, एउटा पाटो चाहिँ गर्नुपर्छ भन्ने पाटो होइन, गोजीको पाटो क्या, पैसाको पाटो भयो। अर्को कुरा चाहिँ यथार्थमा चाहिँ कति आउँदो रहेछ त, आखिर गीत त डान्सिङ नम्बर छ, म्युजिक भिडियो पनि राम्रो बनेको छ, र यतिको गीत बनाएर हाल्दाखेरि पनि कतिसम्म चाहिँ आउँदो रहेछ त भ्युज?
डर लाग्दैन ला मेरो यसले असली भ्याल्यु देखाइदिने हो कि भनेर डर लाग्दैन? त्यो त मेन त यो त आर्टिस्टको सबैभन्दा ठुलो डर भनेको त्यही होइन त, आफू एक्सपोज हुन्छ कि भन्ने कुरा मेजोरिटी हो कि नै, आफ्नो फेस भ्याल्यु एक्सपोज हुन्छ कि भन्ने कुरा आर्टिस्टको डर भनेको सबभन्दा ठुलो कुरा त्यही हो।
लाग्दैन।
अर्ग्यानिकतिर मात्रै अब किनकि अब यस्तो हो, मान्छेले टेक्निकली हामीले आर्ट क्रिएट गर्ने किन हो होइन भनेको पब्लिकको लागि गर्ने हो, तर अडियन्सले हेर्नै रहेको छैन भने त हामीले आफैले पुस गरेर एटलिस्ट त्यो तिनीहरूको माझमा पुऱ्याइदिनु होइन, त्यसपछि उनीहरूले हेर्छ हेर्दैन उनीहरूको मतलब उनीहरूको कुरा हो नि त त्यो त होइन।
पब्लिकको लागि नै हो नि। हो
तर त्योसम्म पुऱ्याउनको लागि पुस गर्नको लागि चाहिँ प्रमोसन गर्नु गलत होइन भन्ने एउटा मेरो कुरा होइन।
पर्यो, गलत होइन हो।
तर अर्ग्यानिकमै यत्तिकै छोड्दाखेरि अब भ्युज नआउँदा होइन, होइन यो मान्छेको त फेस भ्यालु नै नरहेछ, यो मान्छेको गीत गाएको कसैले पनि नसुन्दो रहेछ भनेर सोच्ने डर आउँदैन मनमा?
होइन, यो मैले भनेँ नि अघि दुइटा कुरा भन्दाखेरि चाहिँ एउटा कुरा यो पनि भयो कस्तो भन्छ भने अब अरूले के सोध्छ भनेर काम गर्ने कि आफूले कसरी गर्ने भन्ने कुरा पनि हुन्छ क्या, म कसरी अगाडि बढ्ने भन्ने कुरा पनि हुन्छ। अब अर्काले के सोध्छ भनेर चाहिँ त्यो प्रेसर लिएर काम गर्न थाल्यो भने हामी क्रिएसन गर्ने मान्छेलाई चाहिँ त्यो प्रेसरले काम गर्न दिँदैन कि, सक्दा पनि सकिँदैन होइन। र अर्को कुरा चाहिँ अहिले फेस भ्यालुको कुरा आउनुभयो, अहिले भाइरलको ट्रेन्ड छ हेर्नु, म भाइरल मान्छे नै हो होइन, म स्ट्रगल गरिरहेको छु।
एकदमै
मलाई के लाग्छ भने मेरो लाइफको अन्तिम समयसम्म पनि म स्ट्रगलमै हुन्छु जस्तो चाहिँ मलाई लाग्छ।
त्यस्तो त हुन्न, त्यस्तो चाहिँ हुँदैन, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ, त्यस्तो चाहिँ हुँदैन।
मलाई लाग्छ होइन।
अब केही समय आउँछ।
त्यो नहोस् होइन, भन्न खोजेको आफ्नो त्यो लेभलमा त्यतिखेर त्यही त्यो जुन कर्म मैले त्यो बेला गरौँला आजको 20 वर्ष पछाडि, त्यो पनि मलाई त्यो टाइमको लागि स्ट्रगलै हुन्छ जस्तो लाग्छ क्या। किनभने अहिले मभन्दा धेरै सिनियर आर्टिस्टहरू म देख्छु नि, हाम्रो दाइ दिदीहरू सिनियरहरू, मैले नामै लिएर भन्नुपर्दा अब नाम त नलिउँ होइन, भन्न लागेको थिएँ, नाम चाहिँ नलिउँ। मैले उहाँहरूलाई नै पनि अहिले स्ट्रगल गरेको देखिरहेको छु क्या। जब कि म सानै हुँदाखेरि उहाँहरूको गीत चाहिँ रेडियोमा टिभीमा यति मजाले बज्थ्यो, उहाँहरूको गीत सुनेर हामी एउटा प्र्याक्टिस गर्थ्यौँ होइन। अहिले उहाँहरूले के गर्नु परिरहेछ भने अहिलेको नयाँ भाइरल चाहिँ को छ उनीहरूलाई समातेर उहाँहरूसँग कोलाबोरेसन गरेर काम गर्नु परिरहेछ कि होइन। भनेपछि के का पछि लाग्ने भन्ने कुरा हो नि त। भनेपछि उहाँहरूले त अहिले स्ट्रगल गरिरहनु पाएको छ भनेदेखि मेरो पनि त त्यो दिन त अब अवश्य आउँछ होला नि त। अबको 20 वर्ष पछाडि कस्तो जेनेरेसन आउँछ, कस्तो खालको म्युजिक आउँछ, त्यतिखेर मैले आफूलाई एडजस्ट गर्न सक्छु कि सक्दिनँ त्यो बेलाको म्युजिकमा होइन। अनि त्यो सबै कुराहरूको लागि अहिले स्ट्रगल छ, भोलि पनि हुन्छ र त्यो बेला पनि अवश्य हुन्छ जस्तो चाहिँ मलाई लाग्छ कि।
एभरग्रिनको कन्सेप्टमा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो भने कस्तो
एभरग्रिन म्युजिक जस्तै 80 80sको गाना, 90sको गीतहरू त्यसपछिको 20 वर्षौँ, 25औँ, 40औँ वर्षपछि पनि मान्छेले अझै पनि सुन्छ नि त होइन?
होइन होइन हजुर
स्वर सम्राट नारायण गोपालजीले गाएको गीतहरू अझै पनि सुनिन्छ हामीले। भनेपछि 20 वर्षपछिको अडियन्सको लागि भनेर किन गाना बनाउने? अहिलेको लागि अडियन्सको लागि बनाऊ जुन गीत चाहिँ पछि 20 वर्षकोले पनि सुनोस्, त्यो कन्सेप्टमा विश्वास गर्नुहुन्छ?
होइन, तपाईँले भन्नुभएको कुरा राम्रो कुरा हो होइन। तर कस्तो हुन्छ भने नि अब अहिले के चलिरहेको छ भन्ने कुरा एउटा कुरा मेजर कुरा त्यो हुन्छ, र अर्को कुरा चाहिँ के मनपर्छ आफूलाई भन्ने कुरा हुन्छ कि क्रिएटरलाई के मनपर्छ।
ओके ओके ओके।
तपाईँले एभरग्रिनको कुरा गर्नुभयो नि, त्यो अब नारायण गोपालज्यूका गीतहरू, तारादेवीज्यूका गीतहरू होइन, भक्तराजज्यूका भजन अथवा गीतहरू भनौँ, ती गीतहरू चाहिँ मलाई अहिले पनि प्रिय लाग्छन् कि मलाई मेरो आत्मा छुन्छ, मैले सुन्नु पऱ्यो भने ती गीत सुन्छु, मैले रियाज गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो भने ती गीतहरू गर्छु नि त। अहिलेका चलेका गीतहरू साँच्चै भन्नु पऱ्यो भने उयो बिहेहरूमा यताउतामा नाच्दाखेरि यसो नाचिन्छ, रमाइलो मानिन्छ, तर सङ्गीत सिक्नको लागि, साधना गर्नको लागि ती गीतहरू चाहिँ योग्य नै छैनन् कि, मतलब साधनाको लागि, प्र्याक्टिसको लागि योग्य छैनन् भने अहिलेको भने सबैलाई भन्न मिल्दैन।
अहिलेको गीतहरू चाहिँ
अब
त्यो हजुरले भनेको त्यो भाइरल गीतहरू
भाइरल गीतहरू, यस भाइरल गीतहरू चाहिँ हल्का छन् कि, एकदमै धेरै हल्का छन् होइन। तर वास्तवमै सङ्गीतलाई उचाइमा लाने हो भनेदेखि त तपाईँले भने जस्तै सदाबहार गीत नै सधैँ सधैँको लागि हुन्छ। तर यो भन्दै गर्दाखेरि अहिलेको मार्केटले के खोज्छ भन्ने कुरा पनि त हामीले बिर्सिनु त हुँदैन नि त होइन। हिजोको दिनमा अब सेमी क्लासिकल गीतहरू पनि आए होइन, अब सुगम सङ्गीत पनि आए, फिल्मी गीतहरू पनि आए, सबैको आफ्नो आफ्नो जनर त हुन्छ नि त। अहिले पनि ती चिजहरू थोरै थोरै बदलिएको मात्रै हो, त्यस्तो धेरै बदलिने त होइन होइन। अब कुनै टाइममा पप जनर कति धेरै हिट भएको थियो क्या केही टाइम अगाडि, अहिले पप जनर छैन, अहिले लोक आइसक्यो नि त होइन।
एकदमै।
अनि त्यो सुगम सङ्गीत पनि अलिकति कम भएर अहिले एकदमै लोकले पेलिरहेको छ भने चाहिँ यो टाइम टाइममा चेन्ज भइरहन्छ। अब आफूले कसरी चाहिँ दिने, कस्तो दिने भन्ने कुरा र आफूबाट के चिज आउँछ भन्ने कुरा पनि जस्तो लाग्छ मलाई। किनभने बोल्न लाग्नु भएको थियो, मैले थोरै जोडेँ, किनभने नि मैले म यस्तो गर्छु भन्दा पनि मबाट के आउँछ भन्ने कुरा चाहिँ, किनभने मैले अरू कसैको जस्तो गर्न सक्दिनँ क्या, मबाट जे आउँछ मैले त्यो नै गर्ने हो नि त, त्यो नै मेरो आइडेन्टिटी हो नि त।
होइन होइन होइन, भन्नु न भन्नु न। ओके, दुईवटा कुरा कन्ट्राडिक्ट भयो दिदी।
जस्तै
जस्तै कि मलाई के आउँछ म त्यो गर्छु र मेरो अडियन्सले के चाहन्छ म त्यो गर्न चाहन्छु।
त्यही त, कतिपय कामहरू अडियन्सको लागि गर्नुपर्छ क्या, क्लाइन्टको अनुसारले काम गर्नुपर्छ। तर कतिपय भनेको म के हो, मेरो वास्तविक सोच के हो,
ओके, अडियन्स भने क्लाइन्ट हो कि क्लाइन्टलाई अडियन्स भन्न खोज्नु भएको त होइन नि हजुरले?
होइन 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 होइन।
मैले गलत त बुझिनँ नि, होइन नि, होइन। ओके, सो भनेपछि अडियन्सको लागि बनाउने म्युजिक र आफूलाई अब यस्तो एज एन आर्टिस्ट अब मैले सबै सधैँ होइन गर्नु, मैले इक्जाम्पल म चाहिँ अब आर्टिस्ट हो अरे, मैले चाहिँ सधैँ अडियन्सको लागि मात्र म्युजिक बनाउनुपर्छ भन्ने छैन। मलाई आफूलाई एउटा के गर्नु मन लाग्छ भने मैले त्यसलाई एज अ सोलो अथवा आफूलाई मन लागेको कुरा के एउटा म्युजिक चाहिँ मैले निकाल्न सक्छु होइन। तर अघि मैले एभरग्रिनको कुरा गरिरहँदा होइन, त्यो चाहिँ अडियन्सले चुज गरेको गीत, अडियन्सलाई चाहिएको गीत चाहिँ एभरग्रिन हुने हो नि त, होइन र? त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है, आफूले आफूलाई मन लागेको गीत चाहिँ कहिले पनि एभरग्रिन हुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
ल ल यता सुन्नु ल, अब यसको तपाईँलाई म एउटा प्र्याक्टिकल वेमा तपाईँलाई एउटा म आन्सर गर्छु। जस्तो मेरो गीत छ, मैले अहिले भर्खर एउटा रागमा, मैले भैरव रागमा एउटा मैले गजल गीत होइन, गजल मैले कम्पोज गरेको छु होइन। अब त्यसलाई युट्युबमा अब अहिले अडियो हामीले सार्वजनिक गरेका छौँ, किनभने त्यो सुन्ने गीतै हो, त्यसको हामी तुरुन्तै भिडियो पनि गर्छौँ, भिडियो ल्याउँछौँ। त्यो भिडियो चाहिँ एउटा मान्छेलाई हेर्नको लागि थोरै अलिकति उसको लागि मात्रै हो, त्यो खतरा भ्युज भिडियोको लागि पनि होइन त्यो होइन। त्यो अल्टिमेट भनेको सुन्ने नै हो एउटा कुरा त्यो। अब त्यसमा मेरो यति धेरै मेहनत छ, यति धेरै मेहनत छ र हामीलाई के त्यो हाल्दाखेरि हाम्रो एउटा जुन टिमले त्यो काम गर्यो, हामी टिमैलाई के थाहा छ भनेदेखि म त्यो टिममा सबैभन्दा कान्छो हो होइन, जेनेरेसन वाइज पनि उहाँहरू धेरै सिनियर हुनुहुन्छ, जसको मैले शब्दमा मैले जस्तो हाम्रो गोविन्द अर्याल श्रृङ्खला सर हुनुहुन्छ, उहाँको शब्द हो, मनोहर सुनाम सर हुनुहुन्छ, उहाँको एरेन्जमेन्ट हो होइन, मेरो सङ्गीत र स्वर भयो। अब हामीलाई के थाहा छ भने अहिलेको सङ्गीतको माहौल हेरेर चाहिँ के थाहा छ भने नर्मली जुन अघि बुस्टको कुरा गऱ्यौँ नि, बुस्ट नगर्दासम्म चाहिँ यो गीतको चाहिँ मतलब हुन्छ नि त्यो पब्लिसिटी खासै गरिएन भनेदेखि चाहिँ यो गीत यो गजल चाहिँ जहाँ छ त्यहीँनिर मात्रै बस्ने हो, दुई चारजनाले सुन्नुहुन्छ त्यतिमै सीमित रहन्छ भनेर हामीले चित्त बुझाउनुपर्छ त्यतिमा, प्रमोसन नगर्दाखेरिको कुरा है, एउटा कुरा त्यो। तर कुनै कुनै कन्टेन्ट कस्तो छ भने मैले रिसेन्ट एउटा अब अर्को कुरा भन्छु, जोड्छु म। अर्को चाहिँ के भने एउटा रक्सीवाला गीत बनाएको छु हेर्नुहोस् होइन, मैले कम्पोज गरेको, मैले गाएको होइन, हाम्रो वैकुण्ठ सरले गाउनु भएको छ, रक्सीवाला गीत बनाएको छु। अब कम्पेयर गर्दाखेरि त दुईवटा सृजनालाई एउटै मान्छेले कम्पोज गरेको, एउटा यति हल्का छ, यति फनवाला छ, एउटा यति हेभी छ कि त्यो जसले तसले एटम गर्न पनि गाह्रो हुन्छ एउटा गीत चाहिँ। अर्को गीत चाहिँ अब जोसुकै मान्छेले पनि ऱ्यान्डममा गाइदिन सक्छ क्या। भन्न खोजेको दुइटालाई एउटै तराजुमा राख्न मिल्दैन होइन, सृजना हो, सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ, आफ्नो आफ्नो अब को त्यो अडियन्सले चाहिँ खानेकुरा धेरै हुँदाखेरि कसलाई के मनपर्छ त्यो चुज गरेर खाने त हो नि होइन। तर हामीले काम गर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ अलिकति गहकिला शब्दहरू होइन, र नेपाली सङ्गीतलाई एउटा स्तरमा लानको लागि यो नेपाली सङ्गीत हो भनेर चिनाउनको लागि चाहिँ अलिकति राम्रै साधना गरेको होइन, गाउन सक्ने मान्छे, सङ्गीत गर्न सक्ने मान्छे, अझ लिसनर पनि अझ बेटर भइदियो हुन्थ्यो, मतलब म्युजिक बुझेको भइदियो हुन्थ्यो जस्तो लाग्छ होइन। अब त्यो हिसाबले चाहिँ यस्तै हुनुपर्छ भन्ने चाहिँ हुँदैन कि
ल यो त कलेजमा प्रोफेसरले मेरो स्टुडेन्टले पनि मलाई जति नलेज भइदियो हुन्थ्यो भने जस्तो भएन त नि।
भन्नाले
भन्नाले म सिङ्गर हो, मैले गाइरहेको म्युजिक, मैले कसरी म्युजिक बनाइरहेको छु, मैले के फिल गरेर म्युजिक बनाइरहेको छु होइन, त्यो चाहिँ अडियन्सले पनि बुझिदियोस् भन्ने एक्सपेक्ट गर्न त म अलिकति गाह्रो हुन्छ नि त होइन र?
अडियन्सले बुझ्दैस् भनेकै छैन नि। मैले के भनिरहेको छु भने अडियन्सलाई कुन मनपर्छ त्यो ग्र्याब गर्नुहुन्छ, उहाँले त्यो लिनुहुन्छ क्या, त्यही सुन्नुहुन्छ क्या।
अनि लिसनर पनि
तपाईँको बसमा त केही पनि छैन, तपाईँले सृजना गर्ने हो, दिने हो कि होइन।
छैन छैन, त्यही त।
अब यहाँ त कस्तो भने उहाँ कसलाई कुन मनपर्छ, कसलाई कुन मनपर्छ, कसलाई कुन सिङ्गर मनपर्छ, अथवा मलाई कोही सिङ्गर एकदमै खतरा लाग्छ, अर्कोलाई त्यो मान्छे ठिकै मात्रै लाग्न सक्छ होइन। मलाई कुनै प्याटर्न मनपर्छ, त्यो अर्कोलाई त्यो प्याटर्न मन नपर्न सक्छ भने त्यो मान्छेको इन्डिभिजुअल चोइस हो नि त त्यो भनेको त। अनि त्यो भएर हामीले हाम्रो काम भनेको चाहिँ एउटा मार्केटलाई हेर्ने हो, अर्को भनेको आफूबाट के चिज निस्किन्छ स्वतस्फूर्त के भन्छ त्यसलाई, मतलब आफै के होइन, त्यो चिजलाई चाहिँ निस्किन दिने हो। र त्यो दुइटै प्याटर्नमा काम चाहिँ गरिरहेको छु।
नाइस। अब यत्रो काम गरिरहेको छु भन्ने कुरा भयो, कति वर्षदेखि काम गरिरहेको छु त्यो पनि भन्दैन नि त एकचोटि अडियन्सहरूलाई।
यस्तो अब म्युजिकमा लागेको अथवा यसैलाई चाहिँ पेसा बनाउँछु भनेर स्टार्ट गरेको त 16 वर्ष नै भयो होइन। अब अझै पनि सिकाइकै क्रममा छु, यो त अब सधैँभरि सिकाइ नै हुने नै कुरा भइहाल्यो। अनि अब तर मेन स्ट्रिममा आएर काम गरेको अथवा सुगम सङ्गीतलाई नै अगाडि ल्याएर एज अ कम्पोजर अगाडि आएको चाहिँ 2 वर्ष जस्तो भयो। अनि त्योभन्दा अगाडि भजनहरू गरेँ, अझ त्योभन्दा अगाडि चाहिँ बालगीतहरू पनि गरेको हो। अब त्यो सबै जोड्दाखेरि चाहिँ 20 भनेपछि 5 इयर्स भयो मेन स्ट्रिममा आएर काम गरेको। एज अ कम्पोजर भन्दाखेरि चाहिँ 5 इयर्स भयो। तर रेकर्डिङको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो फर्स्ट रेकर्डिङ चाहिँ 2014मा भएको थियो, भनेपछि 11 वर्ष भयो
मुभिजहरूमा प्लेब्याक गर्न कतिको रहर छ?
अहिलेसम्म गरेको छैन। अब यो पालिबाट चाहिँ मैले अलिअलि कुराहरू गर्न थालेको छु। अब मलाई चाहिँ कस्तो हुन्छ भने नि, अब नर्मली म एज अ सिङ्गर मात्रै भएको भएदेखि चाहिँ मलाई त्यो कुराहरूको लागि अफर आउँथ्यो होला, कुरा गर्नुहुन्थ्यो होला होइन। म कम्पोजर भइसके पछाडि मसँग चाहिँ सङ्गीतकारले होइन, मुभीको प्रड्युसर अथवा डिरेक्टरले नै मसँग कुरा गर्नुपर्ने अवस्था भयो कि म आफै कम्पोजर भएको हिसाबले त, किनभने अर्को कम्पोजरले त म कम्पोजरलाई हायर गर्दैन नि त,
नै त्यो त हो कि, तर स्टिल होइन, अर्को कम्पोजर भए पनि you're still a singer, गाना त मजाले राम्रो गाउनुहुन्छ नि त होइन।
त्यो त अफकोर्स हो नि।
अरू कोही कम्पोजर पनि छ मुभीमा, एउटा हजुरको सङ्गीत चाहिएको, स्वर चाहिएको छ भने त उसले कम्पोजरले पनि त एज अ सिङ्गर हजुरलाई रिच गर्नु पनि त सक्यो नि त।
त्यो राम्रो
कम्पोजर हो भन्दैमा सिङ्गर होइन भन्न त मिलेन, सिङ्गर पनि त हो नि त।
त्यो त तपाईँले पो सोच्नुभयो त त्यसरी, त्यो त तपाईँले पो बुझ्नुभयो त त्यसरी होइन। त्यो सबैले त्यसरी बुझ्नुपर्छ भन्ने छैन र उहाँहरूसँग सिङ्गर अभाइलेबल हुनुहुन्छ भन्नेदेखि त किन मलाई नै पर्खिनु पर्यो र भन्ने कुरा पनि हुनसक्छ, अथवा उसले आफै गरिरहेको छ,
भनेपछि कम्पोजरहरू घाटा लाग्यो त
घाटा लागेको छैन भन्न खोजेको चाहिँ।
छैन नि।
अब एज अ सिङ्गर मात्रै हायर हुन चाहिँ अलिकति गाह्रै छ मलाई। म हुँदाखेरि चाहिँ अब as a composer as a singer दुइटै चाहिँ हुन सक्छु, त्यो चाहिँ मलाई किन किन त्यस्तै लाग्छ।
वाद्यवादकहरूको त्यो बजाउने क्यारे पनि गर्नुहुन्छ?
बजाउनु त हार्मोनियम, मैले कम्पोज गर्ने हार्मोनियममा हो।
अनि अझै पनि रागहरू सधैँ त्यो हुन्छ नि, प्र्याक्टिस गर्नुहुन्छ?
मर्निङ टाइममा रियाज हुन्छ, रियाजको बेला कहिले कुन कहिले कुन गरिन्छ होइन। अब यो कस्तो हुँदो रहेछ भने कम्पोज गर्न थाले पछाडि चाहिँ धेरै चाहिँ हिँड्नु पर्दो रहेछ कि, धेरै खट्नु पर्दो रहेछ होइन। कहिले अब गीतकार सरसँग कुरा गर्न, अनि त्यस पछाडि कम्पोजको लागि, त्यस पछाडि अरेन्जको लागि जानु पऱ्यो होइन। अनि त्यस पछाडि बाजा हाल्न कुद्नु पऱ्यो, त्यसपछि भोकल त भइहाल्यो, त्यसपछि मिक्सिङको लागि कुद्नु पऱ्यो। एउटा कामको लागि कति धेरै टाइम दिनुपर्छ कि। सिङ्गर मात्रै भइदियो भएदेखि चाहिँ वान टाइम स्टुडियो गयो अनि पेमेन्ट लियो आयो, सजिलो हुन्थ्यो होइन। भनौँ यो मैले रियाजको कुरामा किन जोडेको भने बिहान रियाजकै टाइममा पनि फोन आइदिरहेको हुन्छ, कति फोनहरू इग्नोर गर्न मिल्दैन कि, डिस्टर्ब भइन्छ नि त, ध्यान हुँदैन होइन त्यो। अनि त्यो भएकोले गर्दाखेरि रियाजमा अलिकति डिस्टर्ब चाहिँ हुँदो रहेछ, त्यो कामको जिम्मेवारी बढी भयो नि त, रेस्पोन्स गर्नै पऱ्यो फेरि, त्यो भएर।
कामको जिम्मेवारी बढी भएपछि डिस्टर्ब हुन्छ होइन। अहिले कस्तो खालको म्युजिकहरू सुन्दै हुनुहुन्छ हजुर? नेपालीमा पनि अथवा हिन्दी गानाहरू कतिको मनपर्छ भनौँ न?
हिन्दी गाना पुरानो पुरानो गीतहरू नै सुन्छु धेरै त, लताजीहरूले गाउनुभएको गीतहरू नै सुन्छु होइन। नेपाली पनि मलाई त अब तारादेवीको गीतहरू एकदमै मनपर्छ, एकदमै एकदमै मनपर्छ। अनि मेरो टोन अलिक पातलो पनि छ नि त, अनि त्यो हुँदाखेरि पनि त्यो मान्छेले आफ्नो कम्फर्ट जोन खोजेको पनि होला कि। अब तारादेवीज्यूको, लता मङ्गेशकरज्यूको उहाँहरूको पनि टोन पातलो टोन भएकोले गर्दा उहाँहरूको गीत गाउँदाखेरि मलाई सुट गरेको हो कि भन्ने आफूलाई पनि लाग्ने र अब सुनिदिने मान्छेले पनि अँ तँलाई सुट गर्छ भनेको भएर चाहिँ अब अलिक त्यो कम्फर्ट लागेको भएर त्यस्ता गीतहरू चाहिँ अलिक बढी सुनिन्छ उहाँहरूका गीतहरू।
ओके, एउटा गीत गाउन सक्नुहुन्छ? लता मङ्गेशकरको एउटा गीत गाउनु, अनि त्यसपछि आफ्नो ओरिजिनल।
अफकोर्स सक्छु नि। हिन्दी गीतबाट सुरु गर्ने?
नि, अनि किनकि हजुरको अब पहिचान सबैभन्दा पहिला मान्छेले चिनेको आवाज त त्यहाँबाट हो नि त, त्यस पछाडि अनि आफ्नो एउटा ओरिजिनल अनि।
हुन्छ हुन्छ, ओके ल। हमको मिली है आज ये घड़ियाँ नसीब से, हमको मिली है आज ये घड़ियाँ नसीब से, जी भर के देख लीजिए हमको करीब से, फिर आपके नसीब में ये बात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले से। Thank you, thank you.
Wonderful wonderful, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो। बल्ल बुझेँ मैले किन लता मङ्गेशकरको जस्तो आवाज मिल्छ भनेर भने मान्छेहरूले भनेर चाहिँ बल्ल बुझेँ मैले।
होइन होइन, आवाज मिल्छ होइन, त्यो प्याटर्न, टेक्स्चर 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 पातलो।
आवाज मिल्छ भने त्यस्तो आफूलाई फिल हुन्छ, यस्तो टेक्स्चर मिल्छ भनेको, पातलो आवाज सुट राम्रो सुट गर्यो, राम्रो सुन्यो।
Thank you.
अब आफ्नो एउटा
आफ्नो बरु तारादेवीको एउटा, किनभने लता मङ्गेशकरको गाइसकेपछि तारादेवीको गाउँ, त्यस पछाडि मेरो गाउँछु, हुन्छ है।
ओके, हुन्छ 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 हुन्छ, भइहाल्छ।
तर कन्टिन्यू गर्ने गाउने काम।
हजुर, रिसेन्टली एउटा इन्सिडेन्ट भएको थियो बबिना भट्टराईको भनेर सुनेको थिएँ मैले।
सुन्नु भएको छैन, मैले नै भने, कसैले भनेको छैन, सुन्नु भएको छैन।
त्यो सेयर गर्न मिल्छ भने भनिदिनु, त्यो फन्नी छ त्यो।
तपाईँलाई त मैले कम्प्लिटली भनेँ होइन, अब थोरै थोरै भन्छु ल, किनभने त्यो मलाई रमाइलो पनि लागेको छ अहिले। धेरै अगाडिको कुरा होइन, भर्खरकै कुरा हो। कस्तो भयो भने म एउटा कुनै ठाउँमा जानुपर्ने थियो, मलाई कतैबाट इन्भिटेसन आयो होइन, म जानुपर्ने थियो। अनि म गएँ कि का लागि भन्दाखेरि त्यो ठाउँमा म स्पेसल, मेरो केही स्पेसल भ्यालु छ त्यो ठाउँमा भनेर म गएँ होइन।
एकदम प्रेस्टिजियस ठाउँ फेरि, एकदमै प्रेस्टिजियस ठाउँ।
छ एकदमै एकदमै नखुलाउ होइन। अनि म गएँ, तर मलाई गइसकेपछि प्रोग्राम भइरहेछ भइरहेछ भइरहेछ, मेरो त म त पालै आउँदैन हुन्छ नि, पालै आउँदैन, के भइरहेछ किन भन्छु। अनि अनाउन्स गर्न बाँकी होला भन्ने पनि छ मनमा, आश त हुन्छ नि त, म त्यसैको लागि गएको छु भने अफकोर्स आश त भइहाल्छ, लास्ट लास्टतिर होला भनेर एकदमै धैर्य धारण गरेर बसेको छु होइन। सक्यो त प्रोग्राम सक्यो, नाम आएन होइन। त्यहाँ कसैलाई थाहा छैन क्या, तर
खाजा खानु मात्र गयो जस्तो भयो होला।
एक्ज्याक्टली खाजा पनि खाने थिइनँ होला, खाजा पनि मलाई एकजना सरले बोलाएर अनि म्याम खाजा खाउँ भनेर भन्नु, खाजा खाइसु भनेर सोध्नुभयो। अनि छैन सर भने म अलिक अपसेट थिएँ क्या, नाम आएन नि त लास्टसम्म, अरूलाई पो भनेको छैन त, आफ्नो मनमा त मनमा पीडा छ भने बाहिर हाँस्न त अब गाह्रै हुन्छ नि आफैसँग, अरूसँग पो मेन्टेन गरिन्छ होइन।
सिरियस थिएँ कि एक्लै थिएँ म होइन। सरले आयो नि एकजना सर हुनुहुन्थ्यो, मैले चिने पनि होइन कि उहाँ सरलाई फेरि कहिले नै। उहाँले चाहिँ त्यो हलमा बसेको देखिरहनु भएको थियो, म एक्लै भएको भएर चाहिँ अब एक्लै किन छोड्नु, हाम्रो ग्रुपमा बोलाउँ न खाजा खानलाई भनेर उहाँले चाहिँ यत्तिकै अनि मलाई भन्नुभयो नि ए अनि हुन्छ भने गएँ। खाजा खाइरहँदा मेरो दिमागमा त्यही कुरा घुमिरहेको थियो क्या, किन आखिर किन भन्ने चाहिँ भइरहेको थियो होइन। अनि घरमा आएँ, म पुरै अपसेट थिएँ। हस्बेन्डलाई पनि भने, हस्बेन्डले त अफिसबाटै फोन गरेर अँ भयो अँ भयो होइन पाइयो पाइयो होइन त्यसरी सोध्नु भएको थियो।
कस्तो भयो? पाइयो होइन? पाइयो,
अनि त्यहाँदेखि बाबा घर आइस न अनि भन्छु होइन। अनि अब उसलाई चाहिँ के बुढीले सरप्राइज दिन लागिरहेको छिन् भन्ने भयो नि त उहाँलाई त।
ठुलै केही पाइएछ कि भनेर होला नि,
अँ अनि सर होइन ठुलो भन्दा पनि त्यो ठुलै चिज हो, अँ
त्यो धेरै ठुलो चिज हो नि त त्यो।
त्यो ठुलो चिज हो। अनि उहाँलाई त त्यही हो, उसले चाहिँ अहिले चाहिँ सिरियस भएर चाहिँ पछि घर आएपछि एकैचोटि सरप्राइज दिनलाई उसले चाहिँ सिरियस भएर बोलेको होला भन्ने उहाँलाई भइरहेको छ होइन।
सरप्राइज दिन
अनि त्यहाँ भएर म चाहिँ
घर गएपछि आफू सरप्राइज हुन्छु भन्ने थाहा छैन।
अब मलाई चाहिँ के भन्ने, उहाँसँगै पनि अब लाज भयो कि मलाई त्यो टाइममा। त्यतिखेर त मान्छेलाई एउटा नराम्रो फिल भइरहेको हुन्छ नि त, मन दुखिरहेको हुन्छ। अनि अझ जसलाई भनेर गएको छ आज यस्तो यस्तो छ मेरो भनेर, घर आउँदा खाली हात आएछ भनेपछि त उसलाई के भन्ने। अब समस्या कहाँनिर हुन्छ भन्ने नि आफूले आफूलाई मेन्टेन गर्न सकिन्छ, आफूभन्दा अर्को मान्छेले त सबै चिज थाहा हुने बित्तिकै त्यहाँ के भइदिएको थियो भने मेरो हस्बेन्डले मेरो फ्यामिलीमा सबैतिर ढोल पिटिसक्नु भएको थियो त्यो बारेमा चाहिँ होइन। अब मलाई त्यो प्रेसर हुन थाल्यो, त्यो चिज पाइनँ, त्यसको तनाव आफ्नो ठाउँमा छ, त्यसको दुःख आफ्नो ठाउँमा छ, तर जुन चिज पाइनँ त्यसको दुःख छ, त्योभन्दा ठुलो तनाव चाहिँ के छ सबैलाई थाहा छ। अब के भन्ने,
अरू भन्दा नि बाहिर इन्डस्ट्रीमा थाहा भएर त के हुन्थ्यो, अझ घरतिरको पनि तनाव बढी हुन्छ क्या।
घरको आफ्नो फ्यामिलीको मान्छेलाई सबैलाई थाहा छ, अब के भन्ने।
त्यही त,
अब एकछिनपछि त मलाई फोन आउन थाल्छ, अब के भन्ने, मलाई अब त्यो प्रेसर हुन थाल्यो, कसरी मैले ह्यान्डल गर्ने, के चाहिँ भन्ने त, कसरी भन्नु कि मलाई म बेवकुफ भएँ। मैले वर्ड यही नै लिएँ होइन आफ्नो लागि, तर त्यो टाइममा त म भएको हो नि त बेवकुफ। अहिले मलाई फेरि एकदम रमाइलो लागेको छ त्यो कुरा होइन। हो त्यस्तो त्यो म आफै बेवकुफ भएँ त्यतिखेर, आफै दुखिया थिएँ, चित्त दुखिया थियो किन यस्तो भयो भन्नुभएको थियो। तर पछि के भयो भने नि एकदम धेरै स्ट्रेस लिएँ। त्यस पछाडि मैले त्यो कार्ड हेरेँ कि मलाई जुन कार्ड पठाइएको थियो त्यो कार्ड हेर्दाखेरि त उपस्थितिको लागि निमन्त्रणा गरेको रहेछ नि त होइन। तर मलाई जसले बोलाउनु भएको थियो उहाँले भन्दाखेरि चाहिँ त्यो कुरा क्लियरली उहाँले मलाई डेलिभर गर्दाखेरि चाहिँ केही हाम्रो कम्युनिकेसनमा अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको रहेछ कि खासमा चाहिँ
कार्डमा त मिसअन्डरस्ट्यान्डिङ थिएन त।
थिएन। मलाई चाहिँ कार्ड चाहिँ के सोच्यो भने जस्ट पासको लागि हो भन्ने बुझेँ कि
ओके।
होइन। हो त्यो भएर त्यो म राम्रो बेवकुफ भएँ। तर त्यो त्यतिखेर बेवकुफ भएको कुरा म अहिले आफूले आफूलाई सम्झेर आफैमाथि हाँसो चाहिँ लाग्छ, रमाइलो लाग्छ।
अनि घर आएपछि हजुरले के भन्नु भएन?
अँ होइन सुरु तर मलाई अचम्म चाहिँ के लाग्यो भने उहाँले एकदमै नर्मल्ली लिनुभयो कि त्यो कुरालाई, ठिक छ त it's okay, in simply के ठिक छ त it's okay.
के थियो रियाक्सन उहाँको चाहिँ?
उहाँलाई त सरप्राइजै हुनुभयो भने अघि भन्दै नि आफै सरप्राइज हुने होला घर आएपछि भनेर, नाइ कि ऊ सरप्राइज नै उसले नर्मली लिएको देखेर म सरप्राइज भएँ क्या उल्टो, किन उसले फोन पनि खोज्छन् होला घरमा यताउता भनेर सोचिरहेको थिएँ मैले। अह नाइ कि
फ्यामिलीको रियाक्सन के थियो? फ्यामिली मेम्बर्सहरूको केही भन्नु भएन उहाँहरूले पनि?
मैले त डिल गरिनँ। त्यसपछि उहाँले नै कुरा गरेपछि सुनाउनु भयो, मैले भनेँ हजुरले सुनाइसक्यो हो, हजुर आफै फोन गरेर भन्नु के सम्झाउने कसरी बुझाउने कसरी ह्यान्डल गर्ने आफै गरिसक्यो होइन। त्यसपछि त्यो टपिकमा मसँग कुरै भएन। अब सायद उहाँहरूले अब बुझ्नुभयो होला मेबी।
अब नेक्स्ट टाइम एक्चुअली रिसिभ गर्ने बेलामा चाहिँ यो इन्सिडेन्ट चाहिँ खुब खुब याद आउँछ होला अब चाहिँ है, यस्तो भएको थियो एकचोटि भन्नु।
एकदमै हो नाइ थाहा छैन।
इन्डस्ट्रीको अरू कसैलाई थाहा त छैन नि।
अब यो पोडकास्टबाट त अब सबैतिर थाहा हुने भयो,
त होइन, बुझ्नेलाई बुझ्छ, नबुझ्नेले त कसरी बुझ्ला र?
तर हाम्रो अडियन्सलाई त अलिकति यो त धोका त भयो नि, के विषयमा कुरा भइरहेछ भन्ने कुरा त भयो नि त।
त्यो भन्दिनँ नि त अनि। अब यसै थाहा भइसक्यो, उसै थाहा भयो कि म भनिदिउँ?
होइन होइन ठिकै छ, होइन यस्तो हुन्छ। अब त्यो पछि मैले जुन चिज पाउनको जुन चिजको लागि यस्तो भयो नि त्यो चिज चाहिँ पछि कुनै दिन टाइममा चाहिँ रियल भएछ भने चाहिँ त्यति बेला फेरि गर्नुपर्छ, अनि त्यस पछाडि खुलाम्ला।
Sure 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 sure. तर अब सहकर्मी साथीहरूले चाहिँ अब बुझ्नुभयो भने चाहिँ ठिकै छ होइन। कारण चाहिँ त्यो थियो खासमा उपस्थितिको लागि।
उहाँहरूले म यो पोडकास्ट पुग्यो भनेदेखि चाहिँ उहाँहरूले थाहा पाइसकिन्छ। त्यो दिन त्यो प्रोग्राममा जो जो आउनु भएको थियो अथवा जसले मलाई चिन्नु भएको थियो त्यो दिन देख्नु भएको थियो उहाँहरूले त बुझ्नु होला, किनभने त्यो अलिक विशेष ठाउँ थियो।
त्यही भएर अभियसली अभियसली।
त्यही भएर तपाईँलाई त पुरै थाहा भइहाल्यो होइन, अब हाम्रो टिमलाई त थाहा हुने भइ नै हाल्यो। त्योभन्दा बाहेक चाहिँ
ओके, अब के गर्ने विचार छ? अब कहिले, अब कहिलेसम्म म्युजिक गर्ने विचार छ?
अब है कस्तो क्वेसन हो, कहिलेसम्म म्युजिक गर्ने विचार छ?
हुन्छ नि त, म यदि केही गरेर अब जस्तै अब म चाहिँ कर्पोरेट पोइन्ट अफ भ्यूबाट सोच्दैछु कि एउटा समय एउटा सर्टेन समयपछि म अब रिटायर हुन्छु भनेर, एउटा रिटायर हुन्छु, मलाई अब जस्ट यो सब यो तामझामबाट बाहिर जानु छ, आफ्नो लाइफ जिउनु छ होइन, कुनै ह्याप्पी ठाउँमा जानु छ, एउटा एक्सपिरियन्स गर्नु छ, लाइफको एक्सपिरियन्स गर्नु छ भन्ने सोच हुन्छ नि त। त्यो चाहिँ कहिले?
कुनै कुराले गर्दाखेरि मैले अब होइन म अध्यात्मतिर लागेँ, सबै कुरा छोडेर होइन त्यसरी गएँ भनेदेखि त जुनसुकै कुरा पनि छुट्न सक्छ, त्यो अर्को पाटो भयो। तर अब जस्तो चलिरहेछ, जस्तो मैले लाइफ इमेजिन गरिरहेको छु, त्यो हुँदाखेरि चाहिँ मैले छोड्ने सम्भावना त छैन भाइ।
सधैँभरिलाई अब जे छ यही छ है,
सधैँभरिलाई जे छ यही छ नि, त्यसैको कारणले त यस्तो गफ भइरहेछ होइन, जे छ यही छ।
त्यो पनि हो होइन। जस्ट मैले सोचेको एउटा हुन्छ नि त मान्छेलाई अब भयो यार कति गर्नु भयो, पुग्यो मलाई, छोडिदिउँ भयो, अरू केही त अब के गर्नु, मलाई पुग्यो, अब म घुम्छु, म अब हुन्छ नि फकिर भन्छ नि अब
होइन, यस्तो घुम्दाखेरि पनि अब घुम्ने कुरा घुम्दाखेरि पनि यो छोड्नै पर्दैन। यो चिज त अब कस्तो हुन्छ भने मलाई लागेको है, मलाई चाहिँ कस्तो हुन्छ राति सपना पनि म्युजिक आइरहेको हुन्छ भनेपछि मैले यो चिजलाई छोडेँ पनि यो चिजले मलाई छोड्दैन कि।
छोड्दैन हो।
म कहीँ घुम्न गयो भने त्यतिखेर म गुनगुनाउँदै घुम्छु होला, कम्पोज गर्दै घुम्छु होला होइन। अब त्यो म यो चिजभन्दा अलग त हुन सक्दिनँ।
त्यो त मलाई थाहा थियो, त्यो एन्सर चाहिँ के आउँछ भन्ने थाहा थियो। जस्ट एउटा हुन्छ नि माइन्डमा केही छ कि, मनमा त्यस्तो केही छ कि, फ्रस्ट्रेसन केही भएको छ कि भनेर बुझ्नलाई मैले घुमाएर सोधे मात्रै हो।
अहिलेसम्म त छैन, तर छैन छैन।
होइन मलाई अब पुग्यो म गर्दिनँ भन्ने छ कि भनेर सोधे मात्रै हो। नभए त कतिपय आर्टिस्ट हुनुहुन्छ हेर्नु न, नेपालकै कुरा गर्दा पनि होइन अथवा बाहिर इन्डियाको कुरा गर्दा पनि, किनकि दुईवटा कन्ट्रीको कल्चर धेरै नै मिल्छ होइन।
मिल्छ हो।
साङ्गीतिक हामीले जसरी सङ्गीतलाई हामीले रिसिभ गरिन्छ उहाँहरूले पनि त्यसरी नै गर्नुहुन्छ। सो अघि जस्तै अब अघि हामीले लता मङ्गेशकरको गीत गाउनुभयो, अब चाहिँ अब नेपाली सिङ्गरको पनि एउटा गीत गाइदिनु होइन, अनि त्यसपछि फर्दर कुरा गरौँ।
हजुर
अब गीत फेरि हजुरको आवाज यस्तो राम्रो कि सुनिराख्न मन लाग्छ कि बिच बिचमा।
हुन्छ, Thank you. अब अघि त्यही त मैले अब सुनेको, मैले प्र्याक्टिस गरेको होइन, उहाँहरूलाई मानेको भएर अब भारतीय गायिका अब लता मङ्गेशकरज्यू उहाँको मैले गाएँ होइन। अब हाम्रो आफ्नै हाम्रो नेपाली सङ्गीतको नक्षत्र तारादेवीज्यूको गाउन पाउँदाखेरि अझै खुसी लाग्छ मलाई। मलाई भन्नुभयो, धन्यवाद होइन। यो अलिकति फर्मल भयो क्या हो, ठिक छ।
भयो ठिक छ, बिच बिचमा दिनुपर्छ।
हुन्छ।
बिच बिचमा यसो फर्मल गरेर पनि गर्नुपर्छ।
मैले लास्ट टाइम भन्दा पनि पोहोर मैले उहाँको सम्झनामा तारादेवी उहाँको स्मृति साँझमा चाहिँ मैले पर्फर्म गरेको गीत थिएँ, आँखाहरूले रुन नखोजे भन्ने। त्यो गीतको थोरै दुई लाइन। आँखाहरूले रुन नखोजे, ओठहरूले हाँस्न नखोजे, जीवन कति सुन्दर हुन्थ्यो होला मेरो जीवन। मानिसभित्र किन मन हुन्छ, मनभित्र किन चाहना हुन्छ, उदास उदास आँखामा पनि किन इन्द्रेणी सपना हुन्छ, किन इन्द्रेणी सपना हुन्छ। सपनाहरूले चल्न नआए, खुसीहरूले छल्न नआए, जीवन कति सुन्दर हुन्थ्यो होला मेरो जीवन। Thank you.
Nice.
अलि लामै गाएँ है, मलाई मनपर्ने भएर गाएँ।
होइन एकदमै एकदम, म त अझ एकछिन गाइराखेको हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई त, रोकिहाल्नु भयो।
हुन्छ, नेक्स्ट टाइम।
एकदमै राम्रो, एकदमै राम्रो स्वर, एकदम के कुनै कुनै हुन्छ नि म्युजिक कस्तो हुन्छ भन्दा पर्टिकुलर आर्टिस्टहरूलाई मात्र सुट गर्ने हुन्छ नि, यस्तो आवाज छ कि हजुरको, एकदम एकदमै राम्रो थियो।
Thank you.
अहिलेको न्यू आर्टिस्टहरूमध्ये मनपर्ने आर्टिस्ट को छ हजुरको? सिङ्गर स्पेसली एकदमै
अब मलाई सुजन चापागाई मनपर्छ। राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ। उनी एज अ पर्सन पनि राम्रो, उसको क्रिएसन त यति राम्रो लाग्छ मलाई। अनि म मात्रै होइन, म चाहिँ उसको फ्यानहरूमध्येको एउटा फ्यान हो। उसको त अब लाखौँ करोडौँ फ्यान हुनुहुन्छ होइन, तर साँच्चीकै राम्रो लाग्छ कि उसको कम्पोजिसन, उसले यति मेहनत गरेर त मेहनत देखिन्छ कम्पोजिसनमा, उसको तयारीमा मेहनत देखिन्छ, रियाज देखिन्छ उसको। यस्तो हुन्छ क्या, रियाज भनेको त गायकीमा मात्रै देखिने चिज हो, उसको क्रिएसनमा छ क्या दम। उसले जुन कम्पोज आफै गर्ने हो नि त होइन।
अनि यो सुजन चापागाई भाइले चाहिँ अब हेर्दै हुनुहुन्छ भने पनि अब यो तपाईँको लागि पनि होइन, एकदमै म तपाईँको एकदमै ठुलो फ्यान, एकदमै राम्रो लाग्छ उसको कम्पोजिसन मलाई होइन। गायकी त अब रियाज गर्नुभएको अरू पनि धेरैजना हुनुहुन्छ, राम्रो गाउने हुनुहुन्छ, तर उसको क्रिएसनलाई त म सल्युट नै गर्छु।
सुजन दाई हेरिराख्नु भएको छ नि, welcome to the show है। You are always welcome. Okay, anyways moving forward. अनि त्यसपछि फिमेल क्याटेगोरीमा
अब होइन, पछिल्लो समय बहिनीहरू हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ, तर मैले अब फ्याट्ट सोद्धाखेरि एकजनाको नाम भन्नुपर्दाखेरि मैले मेल फिमेल भन्ने हिसाबले नै भनेकै होइन।
होइन, त्यो त भन्नु भएन कि, तर स्टिल फिमेलमा पनि एउटा अब फिमेल मात्रै हेर्दाखेरि अब जेनरल भन्दाखेरि एउटा निस्क्यो होइन, तर फिमेल मात्र एउटा क्याटेगोरी तोक्दाखेरि कोही छ कि भनेर कि
सबै अब 101 हुनुहुन्छ त्यसो त, 101 मतलब आफ्नो मतलब सबैमा छ कि कस्तो 101 जना भनेको त्यो होइन,
101 जना अनि 101 भनेपछि त 101 हुन्छ नि, एकजना सोधिरहेको छ नि 101 भन्नुहुन्छ हो, त्यसो भन्नु नि त।
त्यो भनेको होइन, भनेको कोहीभन्दा कोही कम छैन कि होइन, एकदमै ट्यालेन्ट हुनुहुन्छ, सबैजना ट्यालेन्ट हुनुहुन्छ र त हुनुहुन्छ त यो फिल्डमा काम गरिरहनु भएको छ होइन, त्यो भनेको होइन।
अनि
तर सब अब कसैलाई कुन जर्न सुहाउँछ, कसैलाई कुन सुहाउँछ होइन। अब मलाई चाहिँ अलिकति भन्नुपर्दाखेरि समीक्षा अधिकारी अलिकति ऊ लाग्छ कि, मतलब सानो एजमा धेरै कुराहरू फेस गरेर आफूले आफूलाई चाहिँ उसले यति स्ट्रङ बनाएर पनि यसरी गरेर अगाडि लगिरहेछ, त्यो हिसाबले चाहिँ मलाई उनी एकदमै मनपर्छ, त्यो हिसाबले चाहिँ।
As an artist, as a musician, what do have to say about Elina Chauhan? उहाँलाई कसरी सपोर्ट गर्न चाहनुहुन्छ? यस्तो हो सुन्न, किनकि उहाँ अब एउटै इन्डस्ट्रीको सिङ्गर होइन, तर पनि इन्डस्ट्रीबाट उहाँलाई जति आउनुपर्ने सपोर्ट छ नि त्यो चाहिँ आइरहेको छैन।
हजुर।
उहाँले दिनदिनै ट्रोल होइन, हेटको शिकार भइराख्नु भएको छ। इन्डस्ट्रीबाट त्यति धेरै सपोर्ट आइरहेको जस्तो लाग्दैन मलाई होइन, तर आफ्नै एउटा इन्डस्ट्रीको हुन्छ नि सहकार्य गर्ने साथी भएको रूपमा पनि, बहिनीको रूपमा पनि केही भन्न चाहनुहुन्छ एलिनालाई?
बहिनी। सबैभन्दा पहिला त अब उसको वैवाहिक जीवन सफल भएन, यही सोध्न खोज्नु भयो होला होइन, यही टपिकमा होला होइन।
त्यो त भएन कि, तर त्यो पश्चात पनि त उसलाई अब मोटिभेसन एकदमै जरुरत छ नि त।
त्यही त होइन, यही टपिक त यही हो नि, एलिनाको भोइसको अथवा गायकीको कुरा त पक्कै होइन नि त।
हो, टपिक होइन होइन, उसलाई सपोर्ट गर्ने कुरा।
त्यो यो सोध्न खोज्नु भएको भनेदेखि एउटा यो दुःखको कुरा चाहिँ हो होइन, एकदमै कुनै पनि सम्बन्ध अन्त्य हुनु भनेको सुखद होइन, यो एकदमै दुःखद हो। अब तर कस्तो हुन्छ भने हस्बेन्ड वाइफको रिलेसन चाहिँ बिग्रिनुमा एकजनाको मात्रै चाहिँ नराम्रो हो भन्न हामी सक्दैनौँ बाहिरबाट हेरेर होइन। इन्टरनल कुरा के थियो भन्ने कुरा न एलिनाले अहिलेसम्म खुलाएको छ न विष्णुले खुलाएको छ। दुवैजनाले चाहिँ एकअर्कालाई प्रिय विष्णु प्रिय एलिना भनेर स्ट्याटस हालिरहेछ भनेपछि भित्र के छ भन्ने कुरा रियल कुरा नै थाहा छैन क्या हामीलाई चाहिँ होइन। तर उसले यदि डिभोर्स गर्ने डिसिजन लियो भनेदेखि उसलाई गाह्रो भएरै लियो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। किनभने एउटा छोरी न छोरा क्या, फेरि यसमा चाहिँ छोरी मान्छे भएर फेभर गर्नुपर्ने आवश्यकता छैन। छोरा मान्छेले पनि त्यत्तिकै सपना देखेर बिहे गरेको हुन्छ, उसको पनि धेरै सपनाहरू जोडिएको हुन्छ, उसँग लाइफ बिताउँछु भनेर होइन। छोरी मान्छेले आफ्नो जन्मघर आफ्नो सबै कुरा त्यागेर अर्को नयाँ घरमा नयाँ परिवारलाई आफ्नो बनाएर गएको हुन्छ, उसैले आफ्नो संसार बनाएर गएको हुन्छ। त्यो हुँदाखेरि दुवै साइडको सपना त थियो नि त एकअर्कासँग लाइफ बिताउने भन्ने कुरा। तर बिहे गरेपछि सँगै बस्दाखेरि नै त्यो कतिपय कुराहरू एडजस्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हुन्छ। र एउटा लेभलको विवाहमा चाहिँ कम्प्रोमाइज चाहिँ एउटा लेभलको कम्प्रोमाइज चाहिँ हुनुपर्छ। तर कम्प्रोमाइज हुनुपर्छ भन्दैमा चाहिँ आफूलाई गाह्रो हुने गरी कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन क्या, केटाले पनि गर्नु हुँदैन, केटीले पनि गर्नु हुँदैन। एलिना र विष्णुको बारेमा चाहिँ मैले ठ्याक्कै यस्तो भनिहाल्न भन्ने चाहिँ सक्दैन, तर एलिनाले यदि डिभोर्स गर्ने डिसिजन लिएर, डिभोर्स त भइ नै सक्यो नि त, डिसिजन लियो भनेपछि उसलाई गाह्रो भएर नै लियो क्या, उसलाई गाह्रो भए भए पनि उसले बस्नुपर्छ सम्बन्धमा भन्ने त छैन नि त होइन। त्यो हुँदाखेरि उसले लिएको डिसिजन ठिक छ, तर यसको मतलब एलिनालाई गाली गर्नु अथवा विष्णुलाई गाली गर्नु चाहिँ जायज चाहिँ म देख्दिनँ कि। कोही पनि दुईवटा मान्छेको सोच नमिल्न त पाउँछ नि त, सक्छ नि त होइन। कसैसँग बिहे भयो भन्दैमा सोच मिलेको छैन भने बिहे भयो भन्दैमा चाहिँ जिन्दगी बिताउनुपर्छ भन्ने छैन। कति घटनाहरू हामीले देखेका छौँ, अझ नेपाली केटाकेटी विदेशमा बस्ने केटाहरूसँग बिहे गर्ने अथवा विदेशमै गएर बिहे गर्ने, त्यस्तो हुँदाखेरि हामीले लास्ट टाइम ममताको, सरी नाम ममता होइन, ममता काफ्ले, उसको कस्तो नराम्रो अब हामीले होइन त्यस्तो न्युज, त्यो उसको परिवारलाई कति बित्यो होला, कस्तोसम्म भयो होला, हामीलाई सुन्दाखेरि त मुटु काम छ हाम्रो भनेपछि परिवारले के फेस गर्यो होला, बच्चा होइन, उसको त सबै मतलब त्यो अवस्था त मान्छेले भोगिरहेछ भने किनभने चाहिँ उसले कुन लेभलको कम्प्रोमाइज गरेको थियो होला कि उसको लाइफमा, एकैचोटि त्यो घटना त घटेन नि त होइन।
ममता काफ्ले।
त्यो भएकोले गर्दाखेरि राम्रो कुराहरू पनि हेर्नुपर्छ, नराम्रो कुरा पनि हेर्नुपर्छ। अब एलिना भनेको केटाकेटी होइन, मच्योर मान्छे हो, यत्रो देश विदेश घुमेको छ, नाम कमाएको छ, नेपालको एउटा गहना हो ऊ होइन। ऊ जतिको मान्छेले चाहिँ कुनै पनि कुरा खपेर चाहिँ उसले बिहेलाई आफ्नो म्यारेजलाई चाहिँ बचाउनको लागि चाहिँ उसले खप्नुपर्छ भनेदेखि खप्नु चाहिँ हुँदैन, उसले पनि हुँदैन। यदि एलिनाको कारणले विष्णुलाई गाह्रो भएको छ भने विष्णुले पनि हुँदैन क्या। तर अब मलाई नराम्रो चाहिँ के कुरामा लाग्छ भने उनीहरूको मन मिलेन, उनीहरू डिभोर्स भयो, उनीहरूको पर्सनल चोइस हो क्या त्यो।
राइट,
अरूलाई चाहिँ हामीले कमेन्टमा देख्छु म होइन, मलाई अचम्म लाग्छ क्या, त्यही ठाउँमा विष्णु आफ्नो छोरा अथवा दाई भाइ भएको भएदेखि उसको पीडा त हामीले बुझ्थ्यौँ नि त, उसको साइडबाट पनि सोच्थ्यौँ नि त, ऊमाथि गालीको बर्सात बर्साइँदैन थियो क्या होइन। एलिना पनि त आफ्नो छोरी आफ्नो बहिनी भएर उसलाई त्यो ठाउँमा राखेर हेर्ने भने उसलाई पनि गाली गर्न मिल्दैन। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ दुवैजनालाई राम्रो पनि भन्न सक्दिनँ, नराम्रो पनि भन्न सक्दिनँ होइन। तर दुवैजना मच्योर भएको कारणले उनीहरूले जे डिसिजन लिए नि त्यो उनीहरूको हकमा त्यही ठिक छ। हामीले बाहिर बसेर अब यो ठिक यो बेठिक भन्नु राम्रो होइन, किनभने इन्टरनल कुरा के भन्ने नै हामीलाई थाहा छैन भने हामी के बेसिसमा हामीले चाहिँ भन्ने त होइन।
जज गर्न मिलेन।
त्यही भएर उसलाई गाह्रो भयो, दुवैजनालाई गाह्रो भयो होला अफकोर्स होइन। उसले खोजे जस्तो ऊ भइदिएन होला, उसले सोचे जस्तो ऊ भइदिएन होला। त्यो भएकोले गर्दाखेरि सेपरेट भयो, ठिक छ, आफ्नो आफ्नो लाइफ
बिना कारणको हेट र जजमेन्ट चाहिँ जरुरी छैन, उसको आफ्नो लाइफ हो होइन, let her live life.
जरुरी छैन। हो हो एकदमै आफ्नो आफ्नो लाइफ छ, खुसीले बाँच्न पाउनुपर्छ।
नेपाली अनि यो त अब भइ नै हाल्यो, केलाई मैले यसलाई चाहिँ जोड्न खोजेँ होइन, तर नेपालमा नेपाली म्युजिक इन्डस्ट्रीमा कन्ट्रोभर्सी नगरिकन चलिँदैन भन्ने छ नि एउटा, जुन अहिलेको जुन सस्तो लोकप्रियता होइन, त्यो चाहिँ कस्तो लाग्छ, के सोच्नुहुन्छ हजुर त्यसको बारेमा? मान्छेले हुन्छ नि लाइमलाइटमा बस्नको लागि मान्छेले जे पनि गर्नु तयार अहिले आर्टिस्टहरू। अब हजुरले हजुरको पोइन्ट अफ भ्यूबाट यो हजुरलाई सोध्न सायद नमिल्ने क्वेसन हो, किनकि हजुर त्यो न हजुर त्यो लेभलमा जान सक्नुहुन्छ होइन, न त हजुरको सर्कलमा त्यो लेभलमा पुगेको व्यक्तिहरू छ, तर स्टिल एज एन आर्टिस्ट त्यो त देखिरहेको कुरा त हुन्छ नि त, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन। अब हाँसो धेरै भयो, अब अलिकति सिरियस पनि कुरा
अब म चाहिँ यसलाई पनि सिरियस त अब के सिरियस किन मान्ने क्या, मान्छेको आफ्नो आफ्नो सोच त हो नि होइन। अब कसैलाई चाहिँ एकदमै भाइरल भइरहन मन लाग्छ, एकदमै होइन हाइलाइटमा आइरहन मन लाग्छ भनेदेखि उहाँहरूलाई त्यो मन लाग्छ भने त्यो मन लागेको कुरा गर्ने त हो नि। अब मलाई चाहिँ मन लाग्दैन त्यो भनेको, मलाई भाइरल भनेको मतलब सर्ट टाइमको लागि होइन होइन, कुनै पनि कुरा गरेर एउटा काण्ड गरेर अथवा केही हुन्छ नि त्यो बोल्दाखेरि पनि जे पनि बोलिदिने, जे पनि बोलेर भाइरल भइदिने अथवा त्यस्तो, अथवा मलाई भाइरल हुन मन छ यस्तो गरौँ न भनेर प्लानिङ गरेर गर्ने, त्यो कुराहरू चाहिँ अब मान्छेको इन्डिभिजुअल चोइस हो जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई चाहिँ डर चाहिँ के लाग्छ भने पपुलर हुनु भनेको चाहिँ मतलब भाइरल हुनु अथवा पपुलर हुनु अडियन्समा चिनिनु त हो नि होइन, तर चिनिँदाखेरि कुन रूपले चिनिने भन्ने कुरा चाहिँ म्याटर राख्छ मेरो लागि चाहिँ होइन। बरु थोरै मान्छेमा चिनिए पनि एउटा राम्रो इमेजले चिन्यौँ होइन, सबैको अगाडि राम्रो बनाउन त नसकिएला होइन, सबैलाई सबैजना मनपर्छ भन्ने त हुँदैन, तर पनि धेरै त्यो अहिले मान्छेहरूलाई धेरै फ्रस्ट्रेसन भएर होला गाली धेरै देख्छु कि मैले कमेन्ट्समा, जस्तो पोस्टहरूमा, रिलहरूमा, भिडियोहरूमा जेमा पनि गाली एकदमै धेरै आएको देख्छु। त्यो गाली देखेर पनि मलाई चाहिँ के लाग्छ भने यो गालीको लागि यो सब किन गर्नु, यो सब गरेको अर्थै छैन त। माया पाउनलाई हो नि त हामीले अल्टिमेट गर्ने भनेको। हामीले जस्तो गीत रिलिज भयो भने माया गरिदिनु होला है हाम्रो गीतलाई, हाम्रो सृजनालाई भन्छौँ होइन, माया खोजिरहेछौँ कि दर्शकबाट चाहिँ हाम्रो कामलाई माया गरिदिनु भने हो नि त। गाली त अफकोर्स कसैले पनि खोजे आउँदैन नि, तर अघि तपाईँले भन्नु यस्तो यस्तो गर्छन्, यस्तो हुन्छ, तपाईँ त हुन्न, अरूको मात्रै हेरिरहेको हुन्छ नि त, त्यहाँनिर तारिफभन्दा पनि गाली नै आइरहेको हुन्छ, त्यो गरेर के फाइदा भयो त? मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब उहाँहरूलाई त्यही कुरामा रमाइलो लागेको पनि हुनसक्छ। अब मैले ठ्याक्कै यही भन्न चाहिँ सकिनँ यो कुरामा।
होइन ठिक छ, मैले जे भन्नुपर्ने भन्नुभयो होइन। ओके, सबैभन्दा यो इन्डस्ट्रीमा हजुर यो इन्डस्ट्रीमा लागेको यति वर्ष भइसक्यो म्युजिकमा होइन, सबैभन्दा हुन्छ नि एकदम खुसी लाग्ने कुरा, गर्व चाहिँ नभनौँ, खुसी लाग्ने कुरा आफूलाई यो ठाउँमा आएको र म यहाँ पुगेँ भनेर एउटा खुसी लाग्ने कुरा र एउटा दुःख लाग्ने कुरा चाहिँ के हो?
दुःख लाग्ने कुरा त के पनि छैन साँच्चै भन्नुपर्दाखेरि। खुसी लाग्ने कुरा चाहिँ फेरि जब नयाँ नयाँ सृजना छैन छैन, यस्तो हो क्या।
दुःख लाग्ने कुरा पनि छ।
अब तपाईँले केलाई दुःख भन्नुभएको भन्ने नै मलाई थाहा छैन क्या होइन, केलाई दुःख भन्नुभएको मलाई थाहा छैन होइन, तर दुःख लाग्नुपर्ने, मैले दुःख मान्नुपर्ने कुरा केही पनि छैन।
कोही पनि कम्पोजरले एजेन्सी एज अ सिङ्गर हजुरलाई गीत गाउन बोलाउनु भयो, म भन्दैछु रोक्नु न, बोलाउनु भयो र होइन सुन्नु न, सुन्नु न, सुन्नु क्वेसन सुन्नु न पहिला, मेरो क्वेसन त सुन्नु पहिला होइन,
बोलाउनु भएको छ, बोलाउनु भएको छ, म नामै लिन सक्छु, हाम्रो आदरणीय सुनिल मास्के सरले उहाँको सँगै त मैले दुईवटा गीत गाइसकेँ कि भन्नु त पऱ्यो नि त।
बोलाउनु भयो तर होइन हजुरले गीत गाएर निस्किसके पछाडि एक्चुअलमा जब निस्किने त्यसलाई रिलिज गर्ने बेला भयो, त्यसमा अरू कसैको आवाज आयो, हजुरले गीत हजुरले नै रेकर्ड गरेको गीतमा तर आवाज अरू कसैको आएर रिलिज भयो भने चाहिँ कस्तो लाग्छ?
हजुर।
त्यस्तो भएको छैन होइन, तर अब बिस्तारै अब प्लेब्याकमा म्युजिक अब मुभी प्लेब्याकमा जाँदाखेरि त्यो अब निरन्तर हुने चान्सहरू बढी हुन्छ होइन, किनकि
अहिलेसम्म त भएको छैन, अहिलेसम्म भएको छैन। होइन, त्यो त यस्तो हुन्छ, जस्तो मुभीको स्टोरीको लागि अथवा प्लेब्याकमा गर्दाखेरि त अब हिरोइनको भोइस उसको क्यारेक्टरमा मेरो भोइस म्याच भएन भने त त्यो त चेन्ज हुनु त सामान्य कुरा हो, त्यसलाई त इजिली लिनुपर्छ त्यो कुरा होइन, प्लेब्याककै लागि हो भने त है।
इजिली लिनु पर्छ।
किनभने कतिपय ठाउँमा चाहिँ अब क्यारेक्टरलाई म्याच नहुने अलिकति बोल्ड खालको स्वभाव छ हिरोइनको भनेदेखि मेरो एकदम सफ्ट भोइस छ भने चाहिँ म्याच गर्दैन। इभन यस्तो हुन्छ क्या, भोइसको मात्रै कुरा हुन्न क्या भाइ, कम्पोजिसनको कुरा पनि हुन्छ नि, कम्पोजिसनै चेन्ज भएको हुन्छ नि।
मिसट्रिटमेन्ट भएको छैन अहिलेसम्म हजुरलाई कहिले?
त्यसो त अब यो त चेन्ज हुने कुरा हो भने त मेरो लागि मात्रै होइन, भोलि यस्तो होला उस्तो होला भनेर नभएको कुरालाई कल्पना गरेर किन बेकार गर्ने, होइन अरू भएकै कुरा गरौँ न, होइन र।
ल खुसी लाग्ने कुरा चाहिँ के?
खुसी लाग्ने कुरा त हेर्नुहोस्, म म्युजिकमा लागेको भएर तपाईँसँग भेट भयो, पोडकास्टमा आएँ होइन, यसरी बोल्न पाइरहेको छु। जस मलाई भेट्दाखेरि मान्छेले नयाँ के छ भनेर सोध्नुहुन्छ क्या, तपाईँको यो है भन्नुहुन्छ। मैले कसैलाई चिनिनँ भनेदेखि मलाई चिन्नु भएको हुन्छ, मलाई उहाँले मलाई चिनाउनुहुन्छ आफूलाई, त्यो कुरा खुसी लाग्छ। अनि अलिअलि थोरै थोरै सम्मानहरू पाइन्छ होइन, रेस्पेक्ट पाइन्छ, अनि युट्युबमा आफूलाई अलिअलि भए पनि अब देखिन्छ, आफूले मात्रै होइन अरूले पनि आफूलाई युट्युब मार्फत ए तपाईँलाई त त्यहाँ देखेको है, तपाईँ त सिङ्गर है, तपाईँ त कम्पोजर है, तपाईँ यस्तो है भन्दा खुसी लाग्छ कि। भनेको मैले भने नि हामीलाई माया गरिदिनु होला है भनेर हामीले गीत रिलिज हुँदाखेरि भन्छ क्या, मेरो यस्तो सृजना आएको छ, हेरिदिनु होला, सुनिदिनु होला, कस्तो लाग्छ कमेन्ट्स गरिदिनु होला, माया गरिदिनु होला भन्छु। हामीले अल्टिमेट खोज्ने भनेको माया नै हो क्या, अनि त्यो माया पाइरहेछ होइन, अनि त्यो त खुसी लाग्छ।
माया है। खुसीकै कुरा गर्दा होइन, अस्ति भर्खर के अरे, अस्ति भर्खर त होइन, लगभग 10-11 महिना पहिला रिलिज भएको टुनामुना, टुनामुनामा बुद्धि तामाङसँग काम गर्दाखेरिको कस्तो रह्यो एक्सपिरियन्स चाहिँ?
रमाइलो, उहाँको त अब क्यारेक्टरै हामीले सोच्दाखेरि उहाँलाई रमाइलो क्यारेक्टरमै सोच्छौँ होइन। मान्छे अब मैले फर्स्ट टाइम काम गरेको, भेटेको पनि उहाँलाई त्यही सेटमै हो, सेटभन्दा अगाडि हाम्रो प्र्याक्टिसमा पनि भेटेको थियौँ। अनि मैले चाहिँ अब रमाइलो नै सोचेको थिएँ, मतलब यस्तो होला। अब मैले के पनि सोचेँ भने उहाँ त क्यारेक्टरमा पो रमाइलो त, एज अ पर्सन त कस्तो हुनुहुन्छ मलाई थाहा छैन होइन। अनि सुरुमा त म पनि अलिकति रिजर्भ भएँ, अब रेस्पेक्ट गर्नुपर्ने मान्छे होइन, मभन्दा अलिक सिनियर पनि हुनुहुन्छ। अनि हट भन्नु होला अहिले फेरि म सिनियर त होइन हौ, म त सानै छु भन्नुहुन्छ कि भने मैले उमेरको हिसाबले होइन। अनि भन्नु मैले त्यसरी सोचिरहेको थिएँ क्या, अब कस्तो छ उहाँको स्वभाव थाहा थिएन नि त। तर डान्स गराउँदाखेरि हाम्रो केशवराज भट्ट भाइ हुनुहुन्थ्यो डिरेक्टर कोरियोग्राफर, उहाँले डान्स स्टेप गराउँदाखेरि चाहिँ उहाँलाई डान्समा चाहिँ अलिक कम्फर्ट नहुँदो रहेछ क्या, हाम्रो बुद्धि सरलाई अलिक कम्फर्ट नहुँदो रहेछ।
ओके।
अनि मैले यसो सोचेँ ए त्यसो भए त मेरो ठिक छ भन्ने भयो क्या, उहाँको ठिक ठिक भएपछि त मैले त खासै मतलब मलाई पनि खासै आउँदैन होइन, अब खतरा गर्ने मान्छे भए त मलाई प्रेसर हुन्थ्यो नि त, मलाई त ला भन्ने हुन्थ्यो होइन, त्यो भएन। अनि त्यो हुँदाखेरि ए ठिक छ ल मिल्ने रहेछ भन्ने भयो। तर पछि काम गर्दै जाँदाखेरि उहाँ यति यति मतलब इजी हुनुहुँदो रहेछ नि, मलाई उहाँले मलाई फर्स्ट टाइम भेटेको अब त्यो हिसाबले ट्रिट नै गर्नु भएन कि, एकदम माया गर्नुभयो हुन्छ नि, राम्रो एप्रिसिएट गर्नुभयो कामलाई पनि, अनि तारिफ पनि गर्नुभयो अलिअलि। हामीलाई त तारिफ माया भनेको त्यही त हो नि त होइन। अनि त्यही हो, अब राम्रो एक्सपिरियन्स रह्यो भन्नुपर्छ समग्रमा।
ओके, अनि जस्तै अब एउटा चलचित्र बनाउने मान्छेलाई चाहिँ मलाई मेरो जिन्दगीमा एउटा यस्तो चलचित्र बनाउनु मन छ भन्ने हुन्छ होइन, कोही कलाकार मुभीमा खेल्ने मान्छेलाई चाहिँ मलाई यस्तो रोल गर्नु मन छ भन्ने हुन्छ। हजुरलाई एज अ सङ्गीतकार मलाई यस्तो कस्तो चाहिँ हजुरलाई म्युजिक बनाउनु मन छ?
कस्तो मिठो क्वेसन गर्नुभयो मलाई, thank you यो क्वेसनको लागि होइन। मलाई चाहिँ नि साँच्चै भन्नुपर्दाखेरि अब मैले सकेकै छैन अहिले होइन, मलाई गर्न चाहिँ मन चाहिँ के छ भने एकदमै क्लासिकल गीत लाइभ पर्फर्म गर्नु मन छ आफ्नै सङ्गीतमा, अनि ब्यान्डसँग होइन राखेर चाहिँ हलमा होइन, इन्डोर हलमा चाहिँ पर्फर्म गर्न मन छ। र त्यो पर्फर्म गर्नुभन्दा अगाडि चाहिँ मलाई वर्षौँ लागोस् कि त्यसको तयारीको लागि। सपना हो एउटा त्यो, अब थाहा छैन कहिले पुरा हुन्छ के हुन्छ, त्यो रहर चाहिँ त्यस्तो चाहिँ छ कि। त्यो मलाई अब एउटा कुरा सुटुक्क भन्छु ल, कसैलाई नभन्नु, मलाई कन्सर्टमा चाहिँ खासै गएर पर्फर्म गर्नु मन लाग्दैन,
कसैले थाहा छैन है, सबले कान बन्द गर्नु।
कसैलाई भन्न मिल्दैन, किनभने फेरि अलिअलि जुन काम आइरहेछ त्यो पनि आउँदैन कि।
कन्सर्टमा गयो भने चाहिँ किन नि त्यस्तो
किन त्यस्तो भन्ने होइन, मतलब अरूले गरेको अरूले गाएको म इन्जोय गर्छु, अनि म आफूलाई चाहिँ कम्फर्ट फिल गर्दिनँ कि मैले किन थाहा छैन मलाई।
नयाँ कुरा भन्नु नि त। मतलब गरिरहेको काम पनि आउँदैन भन्नुभयो नि।
कन्सर्टमा गाउँदो रहेछ होस् उसलाई गीत नदिउँ भन्ने हुन्छ नि त। मैले त्यही हिसाबले मजाको हो एउटा होइन। तर सपना चाहिँ कस्तो भने इन्डोर हल होस्, एकदम म्युजिक बुझ्ने होइन, एकदम अग्रज व्यक्तित्वहरू हुनुहोस्, एकदम म्युजिकलाई नजिकबाट बुझ्नु भएको, चिन्नु भएको, जो वास्तवमा त्यहाँ म्युजिक सुन्न आउनुभएको अडियन्सहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ आनन्दले पर्फर्म गरेर सुनाउन पाऊँ। एउटा लेभलको होस् म्युजिक होइन, जतिले त्यो हलभित्र जतिजना हुनुहुन्छ त्यतिले मात्रै सुने पनि पुगोस् बरु होइन। बाँकी त मान्छेको चोइस हो, अघि नै पनि हामीले यो कुरा गरिहाल्यौँ।
अघि भने जस्तै त्यो म्युजिक बुझ्ने मान्छेहरू हुन्छ नि, उहाँहरूको अगाडि पर्फर्म गर्न चाहिँ रहर छ जे होस् एकदम रहर।
एकदमै रहर छ, ठुलो सपना भनेकै त्यही छ अहिले मलाई होइन।
ओके,
ड्रिम भन्छ नि, के छ त तेरो ड्रिम भन्दाखेरि म्युजिकमा त काम त गरिरहेको छु, यो त मेरो प्रोफेसन हो, म यसलाई कन्टिन्यू गर्छु होइन, तर सपना चाहिँ के छ भन्दाखेरि सपना चाहिँ त्यो हो कि मेरो।
नाइस। अवश्य पुरा हुन्छ, छिटै पुरा हुन्छ।
Thank you.
तर वर्षौँदेखिको मेहनत लाग्छ भने त्यो चाहिँ गर्दै हुनुहुन्छ होला नि।
गर्दैछु, त्यो त गर्नै पऱ्यो नि।
वर्षौँदेखिको मेहनत लागोस् भन्नुभयो नि त, त्यो कन्टिन्यू गर्दै जानु, छिट्टै हुन्छ, अवश्य हुन्छ। हामी आउँला नि, हामी पनि सुन्न, भले म्युजिक बुझिँदैन तर बोलाउनु होला नि, होइन?
Thank you. होइन होइन, अवश्य अवश्य, तपाईँ छुट्नुहुन्न।
ओके, सो अब हामी अब बिस्तारै अब ऱ्यापअप गरौँ होइन।
हजुर गर्ने र रमाइलो भइरहेको थियो है।
अब रमाइलो त रमाइलो भइरहेको छ। अब सिधै thank you त नभनौँ होला होइन। नेक्स्ट टाइम कहिले आउनु अब? बाटो हिँड्दा हिँड्दै बाटो बिराएर कहिले काहीँ पस्नु नि दिदी, अब फेरि अर्कोचोटि अब नेक्स्ट टाइम कहिले आउनुहुन्छ अब? कस्तो अरू भन्दा नि कस्तो भयो आज, रमाइलो भयो, मजा आयो?
एकदम रमाइलो भयो मलाई त, मजा आयो मजा आयो। रिचा शर्मालाई त मजा आयो, मजा आयो साँच्ची, रमाइलो भयो।
लास्ट टाइम भन्दा रमाइलो भयो नि।
अब लास्ट टाइम कस्तो भयो भन्ने कुरा अडियन्सलाई थाहा छैन होइन, हामीलाई थाहा छ।
थाहा होइन, हजुरलाई त थाहा छ नि त, आफूलाई
त्यो हिसाबले त्यो बेला अलिक बढी नै सिरियस, झगडा भएन, झगडा अघि नै भएको थियो नि त आज यहाँ
झगडा भएन नि त योचोटि। अफ क्यामेरा झगडा भयो, तर जस अन क्यामेरा त झगडा भएन नि त, झगडा पर्दो रहेछ।
क्या, तर हाम्रो झगडा त पर्दो रहेछ नि त भेटेपछि होइन। अब नेक्स्ट टाइम भेट्ने कहिले, नेक्स्ट टाइम कहिले झगडा गर्ने भन्नुपर्छ, म त्यही भन्नु लागेको थिएँ क्या।
नेक्स्ट टाइम कहिले झगडा गर्ने? नेक्स्ट टाइम कहिले झगडा गर्ने अब?
नेक्स्ट टाइम भेट्ने भन्दा पनि नेक्स्ट टाइम कहिले झगडा गर्ने,
अब झगडा गर्न मन लाग्यो भने चाहिँ दिदी एकछिन आउनु पऱ्यो, झगडा गर्नु पऱ्यो।
ठिक छ झगडा गर्नु पऱ्यो होइन। मेरो पुरा मुड स्विङ भइरहेछ, मैले चाहिँ भन्ने क्या भाइ मेरो एकदम मुड स्विङ भइरहेछ, झगडा गर्नु मन छ, तपाईँ आउनु पऱ्यो भनेर भन्नु पऱ्यो कि। ठिक छ, अब मलाई कहिले झगडा गर्नु मन लाग्यो भने म आउँछु होइन।
ठ्याक्कै
भाइलाई पनि झगडा गर्नु कस्तो कोसँग झगडा गरौँ गरौँ भयो भने मलाई भन्नुभयो हुन्छ,
पिट्दिउँ भयो भने अर्कै अरू केही छँदैछ होइन।
त्यस्तो चाहिँ हुँदैन।
सर पिट्दिउँ, कोही कोही पिट्दिउँ भने झगडा मात्र होइन। राइट, सो अब ल हस् दिदी, thank you so much आइदिनु भएकोमा होइन। यसो बाटो आज बिर्सेर पसिहाल्नु भयो, धेरै धेरै धन्यवाद।
आहा,
जानुभन्दा अगाडि जे कुराको लागि हजुर चिन्नुहुन्छ होइन, चिनिनुहुन्छ, त्यो चाहिँ अब गर्नु त छुटाउनु भएन होइन।
अफकोर्स त्यो त छोड्नै मिल्दैन। अनि
भजन एउटा आफूलाई मनपर्ने, आफूलाई मन खाने भजन कुनै छ भने आफ्नो कम्पोजिसनमा भएको।
हुन्छ, माता रानीको ऐगिरी नन्दिनी स्तोत्र मेरो एकदमै अल टाइम फेभरेट हो त्यो चाहिँ होइन।
महिषासुर मर्दिनी।
हजुर, महिषासुर मर्दिनी, यो चाहिँ मैले अलिकति मोडिफाई गरेर आफैले कम्पोज गरेको छु, थोरै मोडिफाई गरेको छु, थोरै डिफ्रेन्ट छ। जय माता रानी।
रिहर्सललाई टाइम दिनुपर्छ भने ट्राई गर्नु, रिहर्सल गर्नु त पर्दैन।
हजुर पर्दैन, ठिक छ। ऐ गिरि नन्दिनी नन्दित मेदिनी विश्व विनोदिनी नन्दिनुते, गिरिवर विन्ध्य शिरोधिनी वासिनी विष्णु विलासिनी जिष्णुनुते, भगवती हे सिति कण्ठ कुटुम्बिनी भूरि कुटुम्बिनी भूरि कृते, जय जय हे महिषासुरमर्दिनी रम्यकपर्दिनी शैलसुते। जय माता रानी।
Thank you so much हाम्रो यो आजको एपिसोड हेरिदिनु भएकोमा। बबिना दिदी thank you so much आज आइदिनु भएकोमा।
Thank you सिद्धान्त भाइ, मलाई बोलाइदिनु भयो दुईचोटि।
आज आइदिनु अब एकचोटि नै आउनु, एपिसोड चाहिँ एकचोटि मात्रै आउँछ, तर दुईचोटि हाम्रो सुट भयो। लास्ट टाइम अब केही टेक्निकल इस्युजले गर्दाखेरि चाहिँ दिदीको अडियो गायब भएको थियो। So thank you so much. आजको
Technical इस्युले गर्दा अडियो गायब भएको थियो।
टेक्निकल इस्यु पनि आज हामी साथमै छन् होइन।
हामीसँगै हुनुहुन्छ, तर उहाँलाई thank you चाहिँ भन्नुपर्छ है, उहाँको कारणले गर्दा आज यति रमाइलो भयो नि त, उहाँको कारणले गर्दा कि।
अनि त्यही त होइन। Thank you technical issue, thank you sir, thank you दिदी, thank you so much. ल आजको पोडकास्टलाई एन्ड गरौँ।
Thank you भाइ।
आजको पोडकास्ट हेरिदिनु भएकोमा सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। This is the end of the podcast. Thank you.